हामी चाहिँ खोटाङ जिल्लाको हलेसी तुवाचुङ नगरपालिका 3 नम्बर वडामा एकदमै दुःखद घडीको यो भिडियो गरिरहेछौँ। हामी चाहिँ नै अहिले यहाँ एकजना भर्खरको भाइ, 38-39 वर्षको भाइ चाहिँ दुर्घटना भएर उहाँ बित्नु भएको हुँदा हाम्रो नगर कमिटीको अध्यक्ष हुनुहुन्छ, उहाँ सचिव, यता हाम्रो वडा कमिटीको अध्यक्ष अनि हाम्रो जिल्ला कमिटी सदस्य अनि हाम्रो आदरणीय दाई नेकपा एमालेको हुनुहुन्छ, उहाँ पनि हाम्रो आमा हुनुहुन्छ र यहाँ दाईहरू आउँदै हुनुहुन्छ। हाम्रो पछाडिको चाहिँ पूर्व वडा अध्यक्ष हुनुहुन्छ अनि हाम्रो नेकपा एमालेको पुरानो, एकदमै पुरानो कार्यकर्ता हुनुहुन्छ हाम्रो दाई, आदरणीय दाई। यहाँ हामी चाहिँ अहिले लगभग जुन मृत्यु भएको घरमा सान्त्वना स्वरूप अथवा श्रद्धाञ्जली कार्यक्रम भनेर हामी चाहिँ यहाँ हाम्रो पूर्व केन्द्रीय कमिटीको हालको पोलित ब्युरो सदस्य र पूर्व संसदीय दलको मुख्य सचेतक हुनुहुन्छ, पूर्व जिल्ला कमिटीको अध्यक्ष रामप्रसाद ढङ्गाल हुनुहुन्छ। हामी धेरैजना छौँ, यो ओह्रालोमा देख्न सक्नुहुन्छ। हामी जाँदैछौँ। यो चाहिँ हामी श्रद्धाञ्जली कार्यक्रमको लागि जाँदैछौँ। नेकपा एमाले जिल्ला कमिटी अनि नगर कमिटी, केन्द्रीय कमिटी र वडा कमिटीको आयोजकत्वमा हामी संयुक्त रूपमा यस कार्यक्रममा जाँदैछौँ। एकदमै हामीलाई दुःख लागिरहेको छ। मेरो त आफ्नै काकाको छोरा पनि हो। एकदमै दुःख लागिरहेको छ। अकल्पनीय घटना, त्यो कल्पना गर्न नसकिने अप्रिय घटना घटेको छ। यसमा हामी दुखित छौँ। साथीहरू, त्यसैले हरेक कुरामा, हरेक ठाउँमा हिँड्दा, यात्रा गर्दा हर कुरामा हामीले अलिक सचेत भएर हिँड्नुपर्ने कुराहरू बुझिएको छ। यस घटनाले गर्दाखेरि, एउटा सामान्य घटनाले गर्दा, सामान्य कुराले गर्दाखेरि घटना घटेको छ। बिरालो धपाउने क्रमबाट बार्दलीबाट खसेर मृत्यु भएको छ मेरो आफ्नै काकाको छोरा, मेरो भाइ। त्यसले गर्दाखेरि हामी चाहिँ त्यहाँ जानको निम्ति हामी निकै ठुलो सङ्घर्षका साथ गइरहेछौँ। यहाँ हामी लगभग लगभग बर्खाको बाटो, रोड त सामान्य रोड, ग्रामीण सडक त छ, तर पनि हामी त्यो ग्रामीण सडकलाई आज उपभोग गर्न सकिरहेको छैनौँ। बर्सातको कारणले गर्दाखेरि ठाउँ ठाउँमा पहिरो गएको र धेरै ठाउँमा बाटोहरू अवरुद्ध भएको कारणले गर्दाखेरि यात्रा गरिरहेको छौँ। हामी निरन्तर 1.5 घन्टाको यात्रा पछाडि मात्रै पुग्नेछौँ। आउनलाई लगभग लगभग 2-2.5 घन्टा लाग्नेछ। हामी निकै लामो यात्रा गरिरहेको छौँ। हाम्रो अगाडि हुनुहुन्छ हाम्रो मान्य विशाल भट्टराईज्यू, उहाँ पनि आज आउनु भएको छ। यस दुःखद घडीमा, यस दुःखद कार्यक्रममा आउनु भएको छ र यहाँ हामी चाहिँ एकदमै निरन्तर यात्राको क्रममा छौँ। अब बाँकी तपाईँहरूलाई म तल जुन घटनास्थलमा पुगेको पछि तपाईँहरूलाई बाँकी भिडियो फेरि सेयर गर्नेछु।